विशेष झरनाको लागि अवलोकनमा हामी आइसकेका छौँ। बब्बाल छ एउटा केटा, यस्तो दामी छैन।
खोलाको दृश्य पनि हेरौँ हामी साथी।
ल बनाऊ।
हाय हाय
आजको यात्रा हाम्रो रोल्पा गङ्गादेव गाउँपालिका, यो कति नम्बर वडा अरे बेटा?
नुहाउने हुन्थ्यो नि।
7 नम्बर वडाको विशेष भाईरल झरनासम्म घुम्न जाँदैछौँ। उता चाहिँ हाम्रो पहिलेदेखिको साथी भूपेन्द्र ओली अनि गणेश ओली, मेरो भाइ खगेन्द्र केसी, अनि म चाहिँ भिडियोमा क्यामराम्यान बाबु रेग्मी। हाम्रो यात्रा आज जङ्गलतिरको छ। विशेष गरी डाँडा काँडा के छ केटाहरू? डाँडा काँडाको
ओ एकदम ठिक छ एकदम। त्यो बाटो हो कि घाटो हो मास चालेको
बाटोको अवस्था यस्तो छ। तर हामी आज लगभग लगभग 40 किलोमिटर टाढा, घरदेखि 40 किलोमिटर टाढाको दूरीमा झरना हेर्नको लागि हामी तपाईँहरूलाई देखाउनको लागि पनि आइसकेका छौँ। ए आमा, काँडाले त्यस्तो हालत छ यो साथीहरू, काँडाले कोदरे नि। हाम्रो भिरको बाटो यसरी हिँड्नुपर्छ साथीहरू, गाउँकोतिर बाटो नै छैन के। के छ केटाहरू भिरको अवस्था?
एकदम गम्भीर छ। यसो चाइनाको फेवाताल डाँडामा हिँडे जस्तो भइरहेछ।
चाइनाको हाम्रो नेपालको हरेक ठाउँहरूमा यसरी घुम्न पनि पाइने। आमा लडेबाट बाटो लास्ट खराब छ के। तर मैले आज सुज पनि त्यस्तै खालको लगाइदिएछु नि त, यतिसम्म चिप्लिन्छ नि, चिल्लो भएको सुज छ।
उफ
तर केटाहरू जोगिएर हिँड है, बाटो खराब छ। यसरी गाउँघरमा रमाइलो गर्नु पनि एउटा कला हो, सिप हो। बाँचुन्जेलसम्म रमाइलो गर्नुपर्छ। ल साथीहरू, फाइनली अब हामी झरनाको नजिक नजिकमा आइपुग्यौँ। तर एकदम हिँड्न गाह्रो छ। करिब 15 मिनट पैदल यात्राको समयपछि हामी यो झरनामा आइपुग्न लागिसक्यौँ। तर पसिनै निस्किसक्यो,
बडा हामीलाई तिमीहरू कहाँ हुन्छ कि हालको अहिले हामीलाई मारेको छ बाटोको यो
हिँड्न सकिन्न। केटा हो, के छ बाटोको अवस्था? गाह्रो छ। वाह, नाइस झरना। ल साथीहरू, फाइनली आज हामी झरनामा यस्तो बवाल छ नि।
वाह
तर हामी तपाईँलाई लोकेसन पनि भनेको छौँ यो झरनाको बारेमा विशेष। देखिसक्नु भयो तपाईँले ऊ त्यहाँनिर। वाह, चाहिँ एउटा झरना।
बाटो छ बाटो
तर हाम्रो अवस्था यस्तो छ, एउटा पसिनै पसिना छ यार। यहाँ हेर खुट्टामा हालत पुरै कुडा लागेर।
आइ हाई
अब साथीहरूको उकालो लाग्ने पालो छ। झरना ऊ त्यहाँनिर रुखले छेकेको छ। तर बाटो भने एकदम डेन्जर छ है साथीहरू।
जु हो यो खोलामा जुगा पनि लाइन नजाउँ भन्ने व्यवस्था बनाउनु न डोरले कोही अनन्य
एकदम सिम्पल जुत्ता र चप्पल लगाएर आउनुपर्छ। यो बाटोमा स्यान्डल चप्पल अनि पाटे सुज जस्तो लगाएर आउने बाटो चाहिँ छैन, किनकि मेरो पाटे सुज चाहिँ यति धेरै चिप्लिन्छ कि।
पानी छ त।
यता हाम्रो केटाहरूको हालत के छ केटा हो, छिटो उक्ल्यौ फास्ट।
हाम्रो हाल यस्तो छ सकिएको सकिएको भन्ने फिल्म जस्तै जिन्दगी सकिएको भयो आज।
हाम्रो चाहिँ सास एकदम धेरै फुल्छ के, उकालो हिँड्न सकिन्न। तर केटाहरू बाटो चाहिँ अप्ठ्यारो छ है।
हाम्रो रेग्मी बाबु र फुट्यो गाममा भुइँचो दुन दुन एउटै एउटै हो। हामीलाई फसाए आज भिरको बाटो
र
हिँड्नु पर्ने बाध्यता भयो।
साथीहरूको हिँड्नाइ एकदम बिजोग छ। हामी त त्यहाँबाट तल्लो बाटो भएर तल खोला भएर त्यहाँनिर सही गर्मी। वाउ, एमेजिङ झरना। फाइनली हामी पुगिसक्यौँ साथीहरू यो झरनामा है। तर विशेष यस्तो दामी झरना छ। बाटो यहाँबाट छ केटा हो, आइजाऊ आइजाऊ। अब चाहिँ पुग्न लागिसक्यो हामी। हेर्न, त्यहाँबाट यहाँ आउनुभन्दाबाट यहीँबाट निस्कियो भइरहेछ त बाटो।
हामी त झर्ना फर्स्ट चाहिँ आयौँ क्या हामी नि।
हामी कति टाढादेखि हिँडेर आएका छौँ कि यो झरना अवलोकन गर्नको लागि।
जुगा छैन।
यति दामी झरना छ साथीहरू। ल फाइनली विशेष यो झरना रोल्पाको गङ्गादेव गाउँपालिकाको 7 नम्बर वडामा पर्ने। सर खोला आजभोलि अलिक सुकेछ, किनकि पानी कम परेको हुँदा एकदम धेरै खोला सुकेछ है।
ल वाह, सो नाइस, यति दामी झर्ना छ है केटाहरू त्यहाँनिर।
यो पनि के गर्यो भने
ओइ फास्ट फास्ट ल केटा हो, आउनु पर्यो। हाम्रो विशेष झर्नाको लागि अवलोकनमा हामी आइसकेका छौँ। बब्बाल छ एउटा केटा, यस्तो दामी छैन।
खोलाको दृश्य पनि हेरौँ हामी साथी।
So amazing place, यस्तो दामी झर्ना छ कि सबैजना भिजिट गर्न आउनु होला। हामीले लोकेसन पनि बाटो पनि देखाइसकेका छौँ तपाईँहरूलाई, तर यसको बारेमा हामी थोरै अरू भिडियो पनि बनाउनु कोसिस गर्नेछौँ।
वा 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 वा,
मेरो फेसबुक पेज बाबु रेमी अफिसियल र युट्युब च्यानल बिआर अफिसियलमा सबैले सब्सक्राइब गरेर हेरिदिनु होला भन्न चाहन्छु र भिडियोलाई दामी सेयर पनि गरिदिनु है।
पानीको त्यो छिर्छ भने बेटा हावा हेर न हावा,
ल
त्यो पानीको मिसिन भएको के
ल साथीहरू, टक्क झर्नाको अवलोकनमा के छ केटा हो, झरना अवलोकन हुँदैछ।
बोकेको मान्छे भित्र
यो चाहिँ हाम्रो साथीहरू है,